यो आतंककारी सरकारलाई यो नालायक व्यवस्थाले जन्माएका नेताले यो भन्दा अरू के नै भन्न सक्छन् र? रेलिङमा बसिरहेको युवालाई चाहिँ गोली हानेर मारेको छ। ती युवाहरूले न प्रहरीलाई आक्रमण गरेको छ, न तिनीहरूले आन्दोलन गरिरहेका छन्। ती युवाहरूमाथि ताकी ताकी गोली हानिरहेको छ। यसको जिम्मा कसले लिने? यसको जिम्मा हामीले लिने कि सरकारले लिने? यो मान्छे कसले मारिरहेको छ? 15 गतेको आन्दोलनमा जसरी यो सरकारले दमन गर्यो, नेपाली जनतामाथि गोली प्रहार गर्ने काम गर्यो, तपाईँहरूको क्यामेराले पनि देखिराख्नु भएको छ। यसको विरोधको लागि हामीले आज शान्तिपूर्ण आन्दोलन गरिरहेका छौँ। यहाँ यो नालायक यो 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 अब यो सकिन लागेको सरकारबाट तपाईँ के अपेक्षा गर्नुहुन्छ त?
तपाईँहरूले विरोध
अब यो सरकारले त मान्छे मारेर हुन्छ कि मान्छेलाई जेल हालेर हुन्छ कि उसको आफ्नो व्यवस्था बचाउन खोजिरहेको छ, तर नेपाली जनताहरू यो व्यवस्था मान्नेवाला छैनन्। यो सरकारको नेतृत्व गर्नेवाला मान्छेहरूलाई मान्नेवाला छैनन्। त्यसैले गर्दाखेरि हेर्नुहोस्, मैले भनिसकेँ, अस्ति नै यो व्यवस्था परिवर्तन भइसक्ने थियो। यो सरकारले सोधा सादा नेपाली जनतालाई गोली हानेर नमारेको भएदेखि यो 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 संविधानमा लेखेको छ, शान्तिपूर्ण आन्दोलन गरेर यो व्यवस्था पल्टाउन सकिन्छ भनेर चाहिँ यो संविधानमा लेखेको छ। तर यो सरकारले जसरी गोली हानेर नेपाली युवाहरूलाई मारेको छ, 15-20 दिन पछाडि सरेको मात्रै हेर्नुहोस्, तर यो गणतन्त्र भन्ने व्यवस्था चाहिँ सकिसकेको छ। जुन तरिकाले शान्तिपूर्ण आन्दोलन गरिरहेका थिए, घर घरबाट गोली र बारुद बर्साउने काम भयो, त्यसपछि त्यो आन्दोलन भड्क्यो। त्यहाँ हेर्नुहोस् त, राष्ट्रिय गाना बजाएर चाहिँ मजाले नेताहरू बसिरहेका थिए। त्यही राष्ट्रिय गान बजेकै ठाउँमा चाहिँ घर घरबाट चाहिँ तपाईँको चाहिँ गोला बारुदहरू वर्षा भइरहेको छ। हिजो एबी न्युजका प्रस्तोता वीरेन्द्र जैरूले एउटा भिडियो आउट गर्नुभएको थियो। त्यो भिडियो हेर्नुहोस् त एकचोटि, कति दर्दनाक भिडियो छ। त्यहाँ रेलिङमा बसिरहेको युवालाई चाहिँ गोली हानेर मारेको छ। ती युवाहरूले न प्रहरीलाई आक्रमण गरेको छ, न तिनीहरूले आन्दोलन गरिरहेका छन्। ती युवाहरूमाथि ताकी ताकी गोली हानिरहेको छ। यसको जिम्मा कसले लिने? यसको जिम्मा हामीले लिने कि सरकारले लिने? यो मान्छे कसले मारिरहेको छ? यो नालायक व्यवस्थाले जन्माएका नेताले यो भन्दा अरू के नै भन्न सक्छन् र? यो सरकारले सबै क्षतिपूर्ति बिहोर्नुपर्छ। यहाँ सयौँ मान्छेहरू घाइते भएका छन्, यहाँ युवाहरू मारिएको छ। यो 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 आतंककारी सरकारलाई तपाईँहरूकै क्यामेराले पनि निष्पक्ष छानबिन गरेर यो सरकारलाई, म अदालतलाई पनि विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँहरू निष्पक्ष हुनुहोस्। यी दलाल, यी भ्रष्ट, यी आतङ्ककारी यी नेताहरूलाई तपाईँहरूले जेल कोच्ने काम गर्नु। म एउटा सक्षम युवा पनि हो, म बुझ्ने युवा पनि हो। तपाईँहरू पनि म जस्तै युवा हो। तपाईँहरूले देखिराख्नु भएको छ नि, 18 वर्षमा के भयो त? गणतन्त्र आउँदै गर्दाखेरि यो देशलाई स्विजरल्यान्ड, सिङ्गापुर बनाउँछु भनेर भनेको थियो नि। यदि यो देशलाई सिङ्गापुर, स्विजरल्यान्ड बनाइदिएको भएदेखि त हामीले आज किन राजा माग्थ्यौँ होला र? त्योभन्दा 50 वर्ष यो देश पछाडि पछाडि धकेलिसकेको छ हेर्नुहोस्। त्यसैले गर्दाखेरि हेर्नुहोस्, तपाईँ हामीले, म एउटा पार्टीको कार्यकर्ता भएर मात्रै होइन, सारा नेपालीले चाहिँ राज संस्था पुनर्स्थापना गर्नुपर्छ। यदि सर्वधर्म समभाव सहितको सनातन हिन्दू राष्ट्र पुनर्स्थापना गर्नुपर्छ। हामी नेपाली जातिको नाममा टुक्रा टुक्रा बनाउने होइन, प्रदेशको नाममा टुक्रा टुक्रा बनाउने होइन, हामी एक नेपाल एक नेपाली हुन चाहन्छौँ भनेर म मात्रै होइन, म पार्टीको कार्यकर्ता मात्रै होइन, आज स्वस्फूर्त रूपमा सारा नेपाली जनताहरू सडकमा आइसकेका छन् राज संस्था पुनर्स्थापना गर्नु पर्यो भनेर।
तपाईँले चाहिँ 18 वर्षसम्म कुनै पनि काम हुन सकेन भन्नुभयो। यसमा हामी चाहिँ अलि धैर्यता नभएको हो कि राज संस्था चाहिँ 240 वर्षसम्म विकास गर्न सकेन भने अब गणतन्त्रमा जब चाहिँ भर्खरै भर्खरै 18 वर्ष भएको छ भने अलिकति हामीसँग धैर्यता कम भएको हो कि दाइ? के
होइन होइन, यही त हामीमा विडम्बना छ त। तपाईँ हामी जतिको बुझ्ने मान्छेमा यही त विडम्बना छ त। 240 वर्ष भनेर भ्रम फैलाइदिएका छौँ। पृथ्वीनारायण शाहले यो देशलाई एकीकरण गर्नुभयो, 2200 2400 राज्यलाई एकीकरण गरिदिनु भयो होइन। त्यसपछि राजा महेन्द्रले 10 वर्ष शासन गर्दै गर्दाखेरि यहाँ पूर्व पश्चिम राजमार्ग बनाइदिनु भयो, सयौँ कल कारखाना खोलिदिनु भयो। त्यसपछि यी दलाल नेताहरूले नै चाहिँ यो देशलाई चाहिँ चलाइराखेका छन् नि त।
एउटा राजाले चाहिँ पूर्व पश्चिम राजमार्ग बनाइदिनु भयो, तपाईँहरू चाहिँ हरेक नेतादेखि हरेक तपाईँको एजेन्डै त्यति बन्यो होइन, त्यो चाहिँ हामीले यति गऱ्यौँ भनेर अन्य कामहरू राजाले के गर्नुभयो त ल भनिदिनुहोस् त।
होइन, राजाले त तपाईँको नेपालीले एकजुट बनाउनु भएको थियो नि, त्योभन्दा ठुलो अरू के नै चाहनुहुन्छ र?
त्यति बेला चाहिँ निरङ्कुशता थियो, कसैले उसको राजाको विरुद्धमा बोल्न पाउने अधिकार थिएन, अनि त्यसपछि भएको भन्ने कुरा इतिहासले चाहिँ लुकाइएको छ। राजाले चाहिँ विरुद्धमा जसले बोल्थ्यो उनलाई चाहिँ कारबाही दिइन्थ्यो, मृत्युदण्ड दिइन्थ्यो भन्ने कुरा छ नि त। यसमा पनि तपाईँको अभिव्यक्ति होला नि।
होइन होइन, तपाईँले त्यसो हो भनेदेखि त मदन भण्डारीलाई सोध्नुपर्ने हो नि त। श्री पाँच खोलेर आउनुहोस्, चुनाव लड्नुहोस्।
तपाईँहरू त एउटा देश परिवर्तन गर्ने भन्ने दल हो नि त। तपाईँले चाहिँ एउटा नराम्रो काम अर्काको ठ्याक्कै उहाँ उसलाई सोध्नुहोस् भन्ने कुरा होइन त।
होइन होइन, तपाईँले सुन्नुहोस् न, त्यो बेलामा तपाईँले बोल्न पाइँदैन थियो भन्ने कुरा गर्नु भने त्यसैको उत्तर त दिँदैछु नि मैले।
जिम्मेवारीपूर्वक आफूले जवाब दिनुहोस् न त। हजुर
तपाईँले मदन भण्डारी राजाले यदि बोल्न नदिएको भएदेखि कसरी गणतन्त्र आउँथ्यो होला त?
हजुर,
राजाले यदि बोल्न नदिएको भएदेखि यी नेताहरू कसरी आज चाहिँ राज गरेर बस्थ्यो होला?
त्यो स्वतन्त्र बोल्नको लागि त त्यत्रो मानिसहरू 17,000 मारिनु पर्यो भन्ने कुरा छ नि त।
कसरी गणतन्त्र आयो त यदि राजाले बोल्न नदिएको हो भनेदेखि?
हजुर, त्यत्रो ज्यान गुमाउनु पर्यो नि त। निरङ्कुशताको लागि चाहिँ यत्रो ज्यान गुमाउनु पर्यो, तर त्यसको लागि चाहिँ अब सङ्घीयता आयो देशमा, चाहिँ गणतन्त्र आयो, अब विकास हुन्छ भनेर चाहिँ यहाँ आइरहेको बेला तपाईँहरू चाहिँ आउनुभयो सडकमा, यसको चाहिँ साँच्चीकै के छ त यसमा चाहिँ रहस्य?
त्यही त विकास त भइरहेको छ त।
हजुर
दिनदिनै हजारौँ युवाहरू चाहिँ विदेश पलायन भइरहेका छन्।
हजुर
50 डिग्रीको खाडी मुलुकमा काम गरेर रेमिटेन्स पठाइदिएर यी दलाल भ्रष्ट नेताहरूलाई पालिदिनु परेको छ। त्योभन्दा के विकास खोज्नुहुन्छ त? हाम्रो देशमा तपाईँको चाहिँ 20-50 हजार रुपियाँको रोजगारी पनि नपाउने रहेछ। त्योभन्दा अरू के विकास खोज्नुहुन्छ त तपाईँले?
हजुर, अब तपाईँ पनि युवा हुनुहुन्छ, एउटा सक्षम युवा भएर चाहिँ यो देशमा चाहिँ साँच्चीकै अब चाहिँ युवाले नेतृत्व गर्न सक्नुपर्छ भनेर चाहिँ यत्रो क्षमतावान व्यक्तिले यो देशको चाहिँ अस्ति चाहिँ गणतन्त्र के अरे राजतन्त्रको चाहिँ पुनर्स्थापनाको लागि आन्दोलन भएको तपाईँहरूले जिम्मेवारी पाएको खोइ त?
सुन्नुहोस् न, यो देश युवाले नै चलाउने हो, यो देश नेपाली जनताले नै चलाउने हो, तर अभिभावकीय रूपमा राज संस्था चाहियो भनेका छौँ हामीले। राष्ट्रपति होइन, नेपालको झन्डा मुनि हुने हामीलाई राज संस्था चाहियो, कुनै पार्टीको दलको राष्ट्रपति होइन।
तपाईँहरूले चाहिँ राजा भनेपछि यो देशका सबै नागरिकले चाहिँ अधिकार पाउँछन्, तर चाहिँ एउटा चाहिँ राज संस्था हुनुपर्छ, राजा रहनुपर्छ, अन्य सबै अधिकार चाहिँ संसदमा हुन्छ भन्ने कुरा हो।
संवैधानिक राज संस्था चाहियो क्या।
हजुर
तपाईँको घरमा पनि बुवा हुनुहुन्छ, तपाईँ जति नै मजबुत भए पनि तपाईँ बुवाले चाहिँ यसो छडी चलायो भनेदेखि तपाईँ डराउनुहुन्छ नि त, ए मैले गल्ती काम गर्नु हुँदैन रहेछ है भनेर तपाईँले पनि सोच्नुहुन्छ नि त।
हजुर हजुर हजुर, त्यसको लागि त राजामा पनि एउटा भिजन हुनु पर्यो होइन।
त्यस्तै खालको हामीलाई
पूर्व राजालाई हेर्ने हो भने उहाँले चाहिँ एकचोटि निरङ्कुशता पनि स्थापना गर्नुभयो नि त होइन, संसारलाई चाहिँ एउटा ऊ गर्नुभयो, कब्जा गर्नुभयो। त्यति बेला चाहिँ त्यो अवस्था हेर्दाखेरि, त्यो इतिहास पढ्दाखेरि तपाईँ साँच्चीकै राजामा विश्वास गर्नुहुन्छ, पूर्व राजा ज्ञानेन्द्र शाहमा विश्वास गर्नुहुन्छ त?
सुन्नुहोस्, म यदि राजाप्रति विश्वास नभएको भएदेखि आज यसरी सडकमा किन आइराख्थेँ होला र? मलाई राज संस्थाप्रति पूर्ण विश्वास छ। यो देशको एकताको लागि एकताको प्रतीक नै राज संस्था हुनसक्छ। त्यसैले गर्दाखेरि राज संस्था आजको अपरिहार्य हो। तपाईँले मान्नुहोस् नमान्नुहोस्, सारा नेपाली जनताले मानिसकेका छन्। त्यसैले गर्दाखेरि ढिलो चाँडो मात्रै हो, राज संस्था फेरि पुनः स्थापना
यति बेला व्यक्तिलाई विश्वास गर्ने कि संस्थालाई विश्वास गर्ने त यति बेला?
होइन। हामीले त संस्था भने राज संस्था, राज संस्था चाहियो।
हजुर हजुर, त्यही त। अब कुनै सक्षम व्यक्ति चाहिँ राज संस्थाको एउटा चाहिँ व्यक्तिले नेतृत्व लिन्छ, देशको नेतृत्व लिन्छ भने उसले विकास गर्न सक्दैन भने तपाईँहरू विश्वासै छैन।
त्यस्तो राज होइन।
राजा आयो भने जुनसुकै नेता भए पनि राजा हुनु पर्यो, अनि त्यसपछि विकास हुन्छ भन्ने कुरा हो तपाईँको।
सुन्नुहोस् न, हामीले निरङ्कुश राज संस्था खोजेको होइन क्या, हामीले अङ्कुश लाउने खालको राज संस्था खोजेको हो।
हजुर,
यदि यी नेताहरूले गलत गरे भनेदेखि त्यसमा अङ्कुश लगाउने खालको राज संस्था खोजेको हो, हामीले कुनै निरङ्कुश राज संस्था खोजेको होइन।
अधिकार जन
अब तपाईँहरूले प्रष्ट रूपमा देख्नुभयो, राष्ट्रिय प्रजातन्त्र पार्टीको माग नै सदियौँदेखि चलिआएको हाम्रो वैदिक सनातन सहितको राज संस्था पुनर्स्थापना गर्ने मुद्दा हो र हामीले बारम्बार भन्दै आएका छौँ, हामी सदनमा पनि लड्छौँ, सडकमा पनि लड्छौँ। केही समय अगाडि तपाईँले देख्नुभयो अप्रिय घटनाहरू भए। 15 गतेको आन्दोलनमा जसरी यो सरकारले दमन गर्यो, नेपाली जनतामाथि गोली प्रहार गर्ने काम गर्यो, यो तपाईँहरूको क्यामेराले पनि देखिराख्नु भएको छ। यसको विरोधको लागि हामीले आज शान्तिपूर्ण आन्दोलन गरिरहेका छौँ यहाँ।
तपाईँहरूले विरोध गरिरहनु भएको छ, सरकारले तपाईँहरूले जिम्मा लिने भनिरहेको छ, तपाईँहरूलाई चाहिँ दोष आरोप गरिरहेको छ। अब तपाईँ के गर्नुहुन्छ, तपाईँहरू के छ?
होइन, यो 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 नालायक, यो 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 अब यो सकिन लागेको सरकारबाट तपाईँ के अपेक्षा गर्नुहुन्छ त? अब यो सरकारले त मान्छे मारेर हुन्छ कि मान्छेलाई जेल हालेर हुन्छ कि उसको आफ्नो व्यवस्था बचाउन खोजिरहेको छ, तर नेपाली जनताहरू यो व्यवस्था मान्नेवाला छैनन् र यो सरकारको नेतृत्व गर्नेवाला मान्छेहरूलाई मान्नेवाला छैनन्। त्यसैले गर्दाखेरि हेर्नुहोस्, मैले भनिसकेँ, अस्ति नै यो व्यवस्था परिवर्तन भइसक्ने थियो। यो सरकारले सोझा साझा नेपाली जनतालाई गोली हानेर नमारेको भएदेखि यो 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 संविधानमा लेखेको छ, शान्तिपूर्ण आन्दोलन गरेर यो व्यवस्था पल्टाउन सकिन्छ भनेर चाहिँ यो संविधानमा लेखेको छ। तर यो सरकारले जसरी गोली हानेर नेपाली युवाहरूलाई मारेको छ, 15-20 दिन पछाडि सरेको मात्रै हेर्नुहोस्, तर यो गणतन्त्र भन्ने व्यवस्था चाहिँ सकिसकेको छ, कोमामा छ। अब केही समय पछाडि सबै नेपाली जनताहरू सडकमा आएर यो व्यवस्थालाई आर्यघाटमा लगेर हामी दाह संस्कार गर्छौँ।
तपाईँहरूले चाहिँ अस्ति शान्तिपूर्वक ढङ्गले चाहिँ हाम्रो आन्दोलन हुँदैछ भन्ने कुरा भयो, त्यसपछि त्यहाँ चाहिँ विद्रोहको भाव भएर चाहिँ झडप नै भयो, त्यसमा त तपाईँहरू शान्तिको नाममा चाहिँ झडप नै गर्न थाल्नुभयो त किन हो?
अब हेर्नुहोस् पत्रकार मित्र, तपाईँहरूले पनि देख्नु भएको छ, तपाईँहरूको क्यामेराले पनि खिचिराख्नु भएको छ, घरको छत छतबाट घरभित्र पसेर चाहिँ अश्रु ग्यास गोली प्रहार गर्ने काम गरेको छ, शान्तिपूर्ण आन्दोलनमाथि गोला बारुद फ्याँक्ने काम गरेको छ, त्यहाँ भएका नेपाली जनताहरूलाई भड्काउने काम गरिरहेको छ। यो सबै जिम्मा यो सरकारले लिनुपर्छ। जति पनि घटना भएको छ, एकजना भाइ महर्जन भाइलाई गोली लागेर मरेको छ, उहाँलाई शहीद घोषणा गरोस् यो नालायक सरकारले। यदि हामी राज संस्था आइसकेपछि त उहाँलाई उहाँको ठुलो स्ट्याचु नै बनाएर हामी उहाँलाई शहीद घोषणा त गर्छौँ गर्छौँ,
मान्छे मरिसकेपछि जति राखे पनि त काम भएन नि सर। शान्तिपूर्वक ढङ्गले हुन्थ्यो भने तपाईँहरूले पनि त्यसमा चाहिँ निगरानी गर्नु पर्थ्यो होइन, त्यो झडप हुन नदिनु पर्ने थियो।
काम भएन।
अथवा भनौँ तपाईँहरूले चाहिँ दुर्गा प्रसाईले जब चाहिँ त्यो गाडी अगाडि लगिसकेपछि त्यहाँबाट चाहिँ सुरु भएको झडप सुरु भएको भन्ने कुरा छ नि त सर।
ठिक छ, यसमा त
तपाईँको कमान्डरले नै त्यस्तो आन्दोलन गर्नुभयो त।
होइन, त्यो कसको कमान्डर हो त्यो पछि कुरा गरौँला। मैले तपाईँलाई भनिसकेँ नि, जुन तरिकाले शान्तिपूर्ण आन्दोलन गरिरहेका थिए, घर घरबाट गोली र बारुद बर्साउने काम भयो, त्यसपछि त्यो आन्दोलन भड्क्यो। त्यहाँ हेर्नुहोस् त, राष्ट्रिय गाना बजाएर चाहिँ मजाले नेताहरू बसिरहेका थिए, त्यही राष्ट्रिय गान बजेकै ठाउँमा चाहिँ घर घरबाट चाहिँ तपाईँको चाहिँ गोला बारुदहरू वर्षा भइरहेको छ। हिजो एबी न्युजका प्रस्तोता वीरेन्द्र जैरूले एउटा भिडियो आउट गर्नुभएको थियो, त्यो भिडियो हेर्नुहोस् त एकचोटि, कति दर्दनाक भिडियो छ। त्यहाँ रेलिङमा बसिरहेको युवालाई चाहिँ गोली हानेर मारेको छ। ती युवाहरूले न प्रहरीलाई आक्रमण गरेको छ, न तिनीहरूले आन्दोलन गरिरहेका छन्, ती युवाहरूमाथि ताकी ताकी गोली हानिरहेको छ। यसको जिम्मा कसले लिने? यसको जिम्मा हामीले लिने कि सरकारले लिने? यो मान्छे कसले मारिरहेको छ?
तपाईँहरू पूर्व राजा ज्ञानेन्द्र शाहले र तपाईँ राप्रपाले र दुर्गा प्रसाईले यसको चाहिँ आन्दोलनको जिम्मा लिनुपर्छ, किनभने यत्रो मानिसहरूको चाहिँ क्षति भयो, तपाईँहरू चाहिँ त्यहाँ धनजनको पनि क्षति भयो भन्ने कुरा सरकारले निकालिरहेको छ। तपाईँहरूले चाहिँ यसमा अब के गर्नुहुन्छ, जिम्मा लिनुहुन्छ त?
हेर्नुहोस्, यो नालायक व्यवस्थाले जन्माएका नेताले योभन्दा अरू के नै भन्न सक्छन् र? यो सरकारले सबै क्षतिपूर्ति बिहोर्नुपर्छ। यहाँ सयौँ मान्छेहरू घाइते भएका छन्, यहाँ युवाहरू मारिएको छ। यो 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 आतङ्ककारी सरकारलाई तपाईँहरूकै क्यामेराले पनि निष्पक्ष छानबिन गरेर यो सरकारलाई, म अदालतलाई पनि विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँहरू निष्पक्ष हुनुहोस्। यी दलाल, यी भ्रष्ट, यी आतङ्ककारी यी नेताहरूलाई तपाईँहरूले जेल कोच्ने काम गर्नुहोस्।
ओके, यो अस्तिको घटना सेरोफेरोमा रहेर हामीले कुराकानी गऱ्यौँ। अब चाहिँ तपाईँले चाहिँ राजा नै राजा भन्ने कुरा हुन्छ, तपाईँको दलले भनिसकेपछि तपाईँ पनि त्यहाँको चाहिँ एउटा कार्यकर्ता, तपाईँ युवा परिचालनको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ, त्यसैले गर्दाखेरि हाम्रो दलले भन्यो भनेर तपाईँ त्यो लागेको हो कि साँच्चीकै यो देशमा चाहिँ राजा नै आवश्यक हो?
हेर्नुहोस्, म आफैमा एउटा सक्षम युवा पनि हो, म बुझ्ने युवा पनि हो। तपाईँहरू पनि म जस्तै युवा हो। तपाईँहरूले देखिराख्नु भएको छ नि, 18 वर्षमा के भयो त? गणतन्त्र आउँदै गर्दाखेरि यो देशलाई स्विजरल्यान्ड, सिङ्गापुर बनाउँछु भनेर भनेको थियो नि। यदि यो देशलाई सिङ्गापुर स्विजरल्यान्ड बनाइदिएको भएदेखि त हामीले आज किन राजा माग्थ्यौँ होला र? त्योभन्दा 50 वर्ष यो देश पछाडि पछाडि धकेलिसकेको छ। हेर्नुहोस्, त्यसैले गर्दाखेरि हेर्नुहोस्, तपाईँ हामीले, म एउटा पार्टीको कार्यकर्ता भएर मात्रै होइन, सारा नेपालीले चाहिँ राज संस्था पुनर्स्थापना गर्नुपर्छ। यदि सर्वधर्म समभाव सहितको सनातन हिन्दू राष्ट्र पुनर्स्थापना गर्नुपर्छ। हामी नेपाली जातिको नाममा टुक्रा टुक्रा बनाउने होइन, प्रदेशको नाममा टुक्रा टुक्रा बनाउने होइन, हामी एक नेपाल एक नेपाली हुन चाहन्छौँ भनेर म मात्रै होइन, म पार्टीको कार्यकर्ता मात्रै होइन, आज स्वस्फूर्त रूपमा सारा नेपाली जनताहरू सडकमा आइसकेका छन् राज संस्था पुनर्स्थापना गर्नु पर्यो भनेर।
तपाईँले चाहिँ 18 वर्षसम्म कुनै पनि काम हुन सकेन भन्नुभयो, यसमा हामी चाहिँ अलि धैर्यता नभएको हो कि राज संस्था चाहिँ 240 वर्षसम्म विकास गर्न सकेन भने अब गणतन्त्रमा जब चाहिँ भर्खरै भर्खरै 18 वर्ष भएको छ भने अलिकति हामीसँग धैर्यता कम भएको हो कि दाइ के हो?
होइन होइन, यही त हामीमा विडम्बना छ त। तपाईँ हामी जतिको बुझ्ने मान्छेमा यही त विडम्बना छ त। 240 वर्ष भनेर भ्रम फैलाइदिएका छौँ। पृथ्वीनारायण शाहले यो देशलाई एकीकरण गर्नुभयो, 2200 2400 राज्यलाई एकीकरण गरिदिनु भयो होइन। त्यसपछि राजा महेन्द्रले 10 वर्ष शासन गर्दै गर्दाखेरि यहाँ पूर्व पश्चिम राजमार्ग बनाइदिनु भयो, सयौँ कल कारखाना खोलिदिनु भयो।
त्यसपछि यी दलाल नेताहरूले नै चाहिँ यो देशलाई चाहिँ चलाइराखेको छ नि त।
एउटा राजाले चाहिँ पूर्व पश्चिम राजमार्ग बनाइदिनु भयो, तपाईँहरू चाहिँ हरेक नेतादेखि हरेक तपाईँको एजेन्डै त्यति बन्यो होइन, त्यो चाहिँ हामीले यति गऱ्यौँ भनेर अन्य कामहरू राजाले के गर्नुभयो त ल भनिदिनुहोस् त।
होइन, राजाले त तपाईँको नेपालीले एकजुट बनाउनु भएको थियो नि, त्योभन्दा ठुलो अरू के नै चाहनुहुन्छ र?
त्यति बेला चाहिँ निरङ्कुशता थियो, कसैले उसको राजाको विरुद्धमा बोल्न पाउने अधिकार थिएन, अनि त्यसपछि भएको भन्ने कुरा इतिहासले चाहिँ लुकाइएको छ। राजाले चाहिँ विरुद्धमा जसले बोल्थ्यो उनलाई चाहिँ कारबाही दिइन्थ्यो, मृत्युदण्ड दिइन्थ्यो भन्ने कुरा छ नि त। यसमा पनि तपाईँको अभिव्यक्ति होला नि।
होइन होइन, तपाईँले त्यसो हो भनेदेखि त मदन भण्डारीलाई सोध्नुपर्ने हो नि त। श्री पाँच खोलेर आउनुहोस्, चुनाव लड्नुहोस्।
तपाईँ त एउटा देश परिवर्तन गर्ने भन्ने दल हो नि त, तपाईँले चाहिँ एउटा नराम्रो काम अर्काको ठ्याक्कै उहाँ उसलाई सोध्नुहोस् भन्ने कुरा होइन त, जिम्मेवारीपूर्वक आफूले जवाब दिनुहोस् न त।
होइन होइन, तपाईँले सुन्नुहोस् न, त्यो बेलामा तपाईँले बोल्न पाइँदैन थियो भन्ने कुरा गर्नु भने त्यसैको उत्तर त दिँदैछु नि मैले।
हजुर
तपाईँले मदन भण्डारी राजाले यदि बोल्न नदिएको भएदेखि कसरी गणतन्त्र आउँथ्यो होला त?
हजुर,
राजाले यदि बोल्न नदिएको भएदेखि यी नेताहरू कसरी आज चाहिँ राज गरेर बस्थ्यो होला?
त्यो स्वतन्त्र बोल्नको लागि त त्यत्रो मानिसहरू 17,000 मारिनु पर्यो भन्ने कुरा छ नि त।
कसरी गणतन्त्र आयो त यदि राजाले बोल्न नदिएको हो भनेदेखि?
हजुर, त्यत्रो ज्यान गुमाउनु पर्यो नि त, निरङ्कुशताको लागि चाहिँ यत्रो ज्यान गुमाउनु पर्यो। तर त्यसको लागि चाहिँ अब सङ्घीयता आयो देशमा, चाहिँ गणतन्त्र आयो, अब विकास हुन्छ भनेर चाहिँ यहाँ आइरहेको बेला तपाईँहरू चाहिँ आउनुभयो सडकमा, यसको चाहिँ साँच्चीकै के छ त यसमा चाहिँ रहस्य?
त्यही त विकास त भइरहेको छ त।
हजुर
दिनदिनै हजारौँ युवाहरू चाहिँ विदेश पलायन भइरहेका छन्।
हजुर
50 डिग्रीको खाडी मुलुकमा काम गरेर रेमिटेन्स पठाइदिएर यी दलाल भ्रष्ट नेताहरूलाई पालिदिनु परेको छ। त्योभन्दा के विकास खोज्नुहुन्छ त? हाम्रो देशमा तपाईँको चाहिँ 20-50 हजार रुपियाँको रोजगारी पनि नपाउने रहेछ। त्योभन्दा अरू के विकास खोज्नुहुन्छ त तपाईँले?
हजुर, अब तपाईँ पनि युवा हुनुहुन्छ, एउटा सक्षम युवा भएर चाहिँ यो देशमा चाहिँ साँच्चीकै अब चाहिँ युवाले नेतृत्व गर्न सक्नुपर्छ भनेर चाहिँ यत्रो क्षमतावान व्यक्तिले यो देशको चाहिँ अस्ति चाहिँ गणतन्त्र के अरे राजतन्त्रको चाहिँ पुनर्स्थापनाको लागि आन्दोलन भएको तपाईँहरूले जिम्मेवारी पाएको खोइ त?
सुन्नुहोस् न, यो देश युवाले नै चलाउने हो, यो देश नेपाली जनताले नै चलाउने हो, तर अभिभावकीय रूपमा राज संस्था चाहियो भनेका छौँ हामीले। राष्ट्रपति होइन, नेपालको झन्डा मुनि हुने हामीलाई राज संस्था चाहियो, कुनै पार्टीको दलको राष्ट्रपति होइन।
तपाईँहरूले चाहिँ राजा भनेपछि यो देशका सबै नागरिकले चाहिँ अधिकार पाउँछन्, तर चाहिँ एउटा चाहिँ राज संस्था हुनुपर्छ, राजा रहनुपर्छ, अन्य सबै अधिकार चाहिँ संसदमा हुन्छ भन्ने कुरा हो।
संवैधानिक राज संस्था चाहियो क्या।
हजुर
तपाईँको घरमा पनि बुवा हुनुहुन्छ, तपाईँ जति नै मजबुत भए पनि तपाईँ बुवाले चाहिँ यसो छडी चलायो भनेदेखि तपाईँ डराउनुहुन्छ नि त।
हजुर हजुर,
ए मैले गल्ती काम गर्नु हुँदैन रहेछ है भनेर तपाईँले पनि सोच्नुहुन्छ नि त। त्यस्तै खालको हामीलाई
त्यसको लागि त राजामा पनि एउटा भिजन हुनु पर्यो होइन। पूर्व राजालाई हेर्ने हो भने उहाँले चाहिँ एकचोटि निरङ्कुशता पनि स्थापना गर्नुभयो नि त होइन, संसारलाई चाहिँ एउटा ऊ गर्नुभयो, कब्जा गर्नुभयो। त्यति बेला चाहिँ त्यो अवस्था हेर्दाखेरि, त्यो इतिहास पढ्दाखेरि तपाईँ साँच्चीकै राजामा विश्वास गर्नुहुन्छ, पूर्व राजा ज्ञानेन्द्र शाहमा विश्वास गर्नुहुन्छ त?
सुन्नुहोस्, म यदि राजाप्रति विश्वास नभएको भएदेखि आज यसरी सडकमा किन आइराख्थेँ होला र?
हजुर
मलाई राज संस्थाप्रति पूर्ण विश्वास छ।
हजुर,
यो देशको एकताको लागि एकताको प्रतीक नै राज संस्था हुनसक्छ। त्यसैले गर्दाखेरि राज संस्था आजको अपरिहार्य हो। तपाईँले मान्नुहोस् नमान्नुहोस्, सारा नेपाली जनताले मानिसकेका छन्। त्यसैले गर्दाखेरि ढिलो चाँडो मात्रै हो, राज संस्था फेरि पुनः स्थापना
यति बेला व्यक्तिलाई विश्वास गर्ने कि संस्थालाई विश्वास गर्ने त यति बेला?
होइन। हामीले त संस्था भने राज संस्था, राज संस्था चाहियो।
हजुर हजुर, त्यही त। अब कुनै सक्षम व्यक्ति चाहिँ राज संस्थाको एउटा चाहिँ व्यक्तिले नेतृत्व लिन्छ, देशको नेतृत्व लिन्छ भने उसले विकास गर्न सक्दैन भने तपाईँहरू विश्वासै छैन।
त्यस्तो राज होइन।
राजा आयो भने जुनसुकै नेता भए पनि राजा हुनु पर्यो, अनि त्यसपछि विकास हुन्छ भन्ने कुरा हो तपाईँको।
सुन्नुहोस् न, हामीले निरङ्कुश राज संस्था खोजेको होइन क्या, हामीले अङ्कुश लाउने खालको राज संस्था खोजेको हो।
हजुर,
यदि यी नेताहरूले गलत गरे भनेदेखि त्यसमा अङ्कुश लगाउने खालको राज संस्था खोजेको हो। हामीले कुनै निरङ्कुश राज संस्था खोजेको होइन।
अधिकार जनताले पाउँछ भनेपछि यी दलहरूले नै चाहिँ चलाउने भयो देशलाई, अनि कसरी राजाले चाहिँ गर्न सक्नुहुन्छ?
होइन, तपाईँलाई मैले योभन्दा अगाडि पनि निवेदन गरिसकेँ नि, हामीले अभिभावकीय राज संस्था खोजेको हो क्या।
हजुर हजुर
तपाईँको घरमा तपाईँ जति बलियो भए पनि तपाईँको बुवा हुनुहुन्छ भने तपाईँ डराउनुहुन्छ नि, हो त्यस्तै खालको अभिभावक
हजुर, तपाईँहरूको माग नै रहेछ भने अब चाहिँ भनौँ कहिलेसम्म आउनुहुन्छ राजालाई ल्याउनको लागि? तपाईँहरू आन्दोलन कसरी अगाडि बढ्छ होला यसको बारेमा?
होइन। अब यो छलफलहरू भइरहेको छ, अब चाँडै नै फेरि राष्ट्रिय प्रजातन्त्र पार्टीले त घोषणै गरिसकेको छ।
आन्दोलन त्यसरी चाहिँ झडप तरिकाले हुने हो कि विद्रोह तरिकाले हुने हो कि शान्तिपूर्वक ढङ्गले हुने हो, कहिले कहिलेसम्म बढ्छ, कसरी बढ्छ?
चैत्र 26 गतेदेखि राष्ट्रिय प्रजातन्त्र पार्टी सडकमा आन्दोलनको घोषणा गरिसकेका छ। त्यसपछि आन्दोलन कन्टिन्यू हुन्छ।
अहिले चाहिँ जुन अस्तिको आन्दोलनमा चाहिँ कमान्डर तपाईँ।